म चाहिँ बाटोमा छु साथीहरू, म चाहिँ घर हिँडेको होइन, अनि धुलै धुलो भयो क्या, अनि एकछिन चाहिँ यसो रेस्ट गरेको। मैले खाता चाहिँ खोलिसकेँ गाइस, अब यहाँबाट जानुपर्ने हुन्छ। अलिकति चाहिँ समस्या भएको थियो मेरो एकाउन्टमा, सो त्यो मैले चाहिँ अब प्रब्लम सल्भ भइसक्यो, अब म चाहिँ जानुपर्ने हुन्छ। अब के निस्किन्छ हेरौँ साथीहरू, सेतो आयो भने मुला, रातो आयो भने गाजर, त्यही त बुझ्ने होइन। अब धेरै छैन, अब अझै समथिङ 15 मिनटमा म घर पुगिहाल्छु। यो चाहिँ खोलामा म रेस्ट गरिरहेको छु क्या। आफ्नो घर आयो गाइस, रिल्याक्स गाइस रिल्याक्स। मैले चाहिँ अस्मितालाई चाहिँ अलिकति आज काम सजिलो पारिदिएँ है बुढी। मैले चाहिँ लाफा र राईहरू चाहिँ टिपेर राखिदिएको थिएँ। सो अब आज मेरो बुढी पनि त्यही पकाउँदैछ, अनि यता चाहिँ दाल पकाउँदैछ। फेरि हेर्न त्यही मुसुरको दाल पकाउँदैछ। मैले भनेको थिएँ कालो दाल पकाइदिएँ भनेर।
अनि फर्सी छ नि त मम्मी, म त्यो कालो दाल खानु हुँदैन नि त, त्यही भएर।
ए मेरो सासूलाई चाहिँ फर्सी पनि खानु हुँदैन, अनि त्यसपछि चाहिँ झल्छ बेटा। आज चाहिँ म घर जाँदैछु क्या, मेरो घर। अनि त्यही भएर चाहिँ आज मम्मीलाई चाहिँ म यो लाफाको तरकारी लगिदिन आँटेको। अब घरमै बारीमा फलेको छ, सो मम्मीलाई पनि लगिदिउँ न भनेको। अब आज चाहिँ मेरो जानुको कारण के हो भने मैले उहाँ चाहिँ ब्याङ्क एकाउन्ट खोलेको थिएँ, तर मेरो ब्याङ्क एकाउन्टमा चाहिँ के भयो भने मलाई चाहिँ मेरो एकाउन्ट नम्बरै आएन क्या म्यासेजमा। अब त्यो म्यासेज चाहिँ किन आएन भनेर चाहिँ अब एकचोटि पुग्नु पऱ्यो। अब हुन त फोनमा पनि फोन गरेर पनि हुन्थ्यो, तर चाहिँ पुगिहालौँ भनेको। घर पनि जान्छु, यसो मम्मीलाई तरकारी पनि यो सागहरू लगिदिन्छु, हरियो सागसब्जीहरू अब घरमै फलाएको होइन साथीहरू, तर मजाले फलेको रहेछ यार, एकदम मल रहेछ नि त। मैले मल हालेको थिएँ नि त, यो सबै मल हो साथीहरू। अब यो त फेरि मेरो मम्मीको फेभरेट हो नि यो तरकारी त। ए मेरो मम्मी त यो झोल होस् कि अब यसलाई भुटेर होस्, यस्तो मजाले खानुहुन्छ, उहाँलाई एकदमै मनपर्छ क्या। त्यही भएर मम्मीलाई चाहिँ यो कोसेली क्या साथीहरू, छोराले बारीमा लगाएको ससुरालीमा कोसेली, घरमा लगाउने सौभाग्य नै छैन मेरो, त्यही भएर अब ससुरालीमा लगाएको छु। मम्मीलाई लगिदिनु पऱ्यो, यो लाफा लगिदिनु पर्ने, अनि उता चाहिँ राई पनि मम्मीलाई म राई पनि लगिदिन्छु हल्का। अलि टमाटरहरू फलेकै छैन, अनि धनियाँ चाहिँ एकदमै भयो क्या यसपालि, अनि धनियाँ पनि लगिदिन्छु भनेको। यतिले पुग्यो होला साथीहरू होइन, पुगिहाल्छ होला। अब मेरो मम्मी अनि बाबा दुईजना त हुनुहुन्छ, भाइ पनि मेरो बाहिरै पढिरहेको हुन्छ। कहिलेकाहीँ त भाइ पनि कहिले हप्तामा एक दिन आउने हो, 10 दिन 15 दिनमा एक दिन आउने हो। खाने भनेको बाबा मम्मी दुईजना मात्रै हो, धेर दियो भने फेरि मम्मीले सडाइहाल्छ क्या, बरु थोरै थोरै दिनुपर्छ। यो दियो भने मेरो मम्मीलाई 2 दिन पुगिहाल्छ। अब धनियाँ टिपिदिनु पऱ्यो हल्का, ल अब हल्का चाहिँ यो धनियाँहरू पनि दिइहालौँ भनेको। आज त मेरो मम्मी पनि धेरै खुसी हुनुहुन्छ होला, छोराले मेहनत गरेको कोसेली ल्याइदिनु भएको छ भनेर, ल्याइदिएछ भनेर। अब अलिकति चाहिँ राई टिप्नु पऱ्यो होइन साथीहरू। अब म चाहिँ अलिकति राई टिप्न आँटेको, अब अलिकति घरलाई पनि राख्छु, घरको लागि पनि राख्छु, र अलिकति अब यहाँ मम्मीलाई पनि पठाइदिन्छु भनेको। हरियो सागसब्जी भन्नु त हुन त मलाई पनि साह्रै मनपर्छ यार, खाना रुचेन भने यसो दाल भात हरियो तरकारी खायो भने मस्त लाग्छ मलाई पनि। सो यो हरियो सागसब्जी अलिकति घरको लागि पनि, मैले चाहिँ मम्मीको लागि चाहिँ झोलामा राखिदिइसकेको छु। यो चाहिँ मेरो खास गरी घरको लागि हो, मम्मीको लागि चाहिँ प्याक भइसकेको छ तरकारीहरू, कोसेलीहरू। बारीमा मेहनत गरेँ तर फलो साथीहरू राम्रै फल आयो। मैले सोचेको पनि थिइनँ होइन कि मेरो बारी यतिसम्म पनि राम्रो हुन्छ भनेर, तर बारी चाहिँ एकदमै राम्रो भयो क्या। जे होस् मेहनत गर्यो तर फल त पाइयो। यहाँ चाहिँ मम्मीको लागि धनियाँ अनि लाफाहरू, अनि यो चाहिँ घरको लागि अहिले पकाउँछ अस्मिताले। यो मम्मीलाई पुर्याइदिने, यो घरको लागि। यता चाहिँ अस्मिताको हजुरआमा आगो ताप्दै हुनुहुन्छ बिहान बिहानै, बिहान त नभए पनि साथीहरू 8-9 बजिसक्यो, तर उहाँ चाहिँ अहिले पनि आगो ताप्दै हुनुहुन्छ। जाडो हुन्छ नि त बुढाबुढीहरूलाई। अब उहाँहरू चाहिँ आगो ताप्दा ताप्दै अब कति बज्छ थाहा छैन, 10-11 पनि बज्न सक्छ। ओहो धुवै धुवा भयो त। हेर हेर मेरो छोराको हालत, पुरै साइकलमा चाहिँ के के बाँधेर खेलेको छोरो तैँले? बाबु डोजर लिएर हल जोत्दैछ, ल हलो जोत्दैछ डोजर लिएर मेरो बाबु। यहाँ चाहिँ छोराले साथीलाई बोलाउँदैछ। कहाँ गएको? खेल्न गएको साथीसँग? ल भुटुटुटु कुदो साथीसँग खेल्नलाई। ल उहाँ साथीले बोलायो, अब यो जाँदैछ खेल्न। अस्ति आलु खेतीमा मुला अनि गाजर चाहिँ मिक्स गरेर मैले छरिदिएको थिएँ। अब मुला हो कि गाजर हो थाहै पाइरहेको छैन। अब यो चाहिँ मलाई मुला जस्तो लागिरहेछ, तर यो चाहिँ अब गाजर जस्तो लागिरहेछ। मैले पनि गाजरको चाहिँ बिरुवा कहिले पनि देखेको छैन क्या। अब मुला हो कि गाजर हो थाहा भएन। सो यो पनि अब मलाई मुला जस्तै लागिरहेछ। हुन त सबै मुला जस्तै लागिरहेछ। अब लास्टमा अब हेरौँ साथीहरू, निकाल्दाखेरि चाहिँ के निस्किन्छ। अहिले त सबै मलाई मुला जस्तै लागिरहेछ। अस्ति आलु खेतीमा मैले मिक्स गरेर छरिदिएको थिएँ, तर मलाई चाहिँ यसरी नछर्नु पर्ने क्या। मलाई चाहिँ यो मुला चाहिँ बेग्लै छरिदिनु पर्ने थियो अनि गाजर पनि बेग्लै छरिदिनु पर्ने थियो। बेकार यसरी छरेछु, थाहै पाएर छैन। अब गाजरको बोट आयो कि आएन भने त्यो पनि पत्तै लागिरहेको छैन। हुन त मैले मुला पनि टन्नै छरिदिएको छु, गाजर पनि टन्नै छरिदिएको छु। अब के निस्किन्छ हेरौँ साथीहरू। सेतो आयो भने मुला, रातो आयो भने गाजर, त्यही त बुझ्ने होइन। फुलकोपी बन्दाकोपी सबै बोटहरू लगाएको छ। जम्मा 300वटा लगाएको थिएँ, 300। अब 300मा अब कतिवटा फल्छ अहिलेसम्म त अब दुई चारवटा मात्रै मरेको देख्छु, खासै मरेको छैन। मेरो सासूलाई चाहिँ कालो दाल पनि खानु हुँदैन अनि त्यसमाथि त्यो फर्सी पनि खानु हुँदैन नि त। त्यही भएर चाहिँ अस्मिताले चाहिँ मम्मीको लागि चाहिँ यहाँ मुसुरको दाल पकाउँदैछ अनि हाम्रो लागि चाहिँ उहाँ फर्सी पाक्दैछ। पुरै किचनको हालत हेर्नु। ल ल ल सेलरोटी खाने, ल ल जाम दोकान जाम। मैले चाहिँ अस्मितालाई चाहिँ अलिकति आज काम सजिलो पारिदिएँ है बुढी। मैले चाहिँ लाफा र राईहरू चाहिँ टिपेर राखिदिएको थिएँ। सो अब आज मेरो बुढी पनि त्यही पकाउँदैछ अनि यता चाहिँ दाल पकाउँदैछ। फेरि हेर्न त्यही मुसुरको दाल पकाउँदैछ। मैले भनेको थिएँ कालो दाल पकाइदिएँ भनेर।
अनि फर्सी छ नि त मम्मी, म त्यो कालो दाल खानु हुँदैन नि त, त्यही भएर।
ए ए ए ए मेरो सासूलाई चाहिँ फर्सी पनि खानु हुँदैन अनि त्यसपछि चाहिँ झल्छ बेटा। मेरो सासूलाई चाहिँ फर्सी अनि कालो दाल चाहिँ चल्दैन नि त।
विजय।
प्यारालाइसिसमा चाहिँ कालो दाल खानु हुँदैन क्या, अनि फर्सीहरू पनि खानु हुँदैन। त्यही भएर अनि आज अस्मिताले चाहिँ फर्सी चाहिँ हाम्रो लागि अनि कालो दाल चाहिँ मम्मीको लागि पकाइदिएको छ। यो चाहिँ फर्सी भइहाल्यो। यो पनि मैले हिजो घर गएको थिएँ, सो त्यहाँबाट ल्याएको छु। बाबुलाई लिएर अस्मिता चाहिँ दोकान गएको छ क्या, अनि त्यही भएर मलाई चाहिँ भनेको थियो यो यसो चलाइदिनु भनेर, नभए डर छ भनेर। आयो त सेलरोटी किनेर मिठो लाग्छ ल खा।
पुरै खाइदिनु। राम राम राम।
म चाहिँ अब मेरो घर हिँडेको साथीहरू। अब मेरो घर पुगिसकेपछि त्यहाँ मम्मीलाई चाहिँ मैले अब जुन जुन हरियो सागसब्जीहरू त दिइसकेपछि फेरि मलाई चाहिँ ब्याङ्क पनि जानुपर्ने हुन्छ, किनभने मेरो ब्याङ्कमा चाहिँ अलिकति लफडा लागेको साथीहरू। I don't know के भयो, प्रब्लम भयो। मेरो सिम कार्ड जुन मेरो सिम छ त्यो सिममा चाहिँ अलिकति समस्या देखियो, जसले गर्दा चाहिँ मेरो मोबाइलमा चाहिँ म्यासेज नोटिफिकेसनहरू चाहिँ आउन बन्द भएको छ। सो म पहिले घर जान्छु, त्यसपछि चाहिँ म ब्याङ्क जान्छु। खै के हो के हो, मैसँग किन लफडा लाग्छ यार, I don't know. अब अरू मान्छेहरूको त सरसर्ती हुन्छ होइन, मेरैमा चाहिँ लफडा लाग्छ कि साथीहरू। अब मैले ब्याङ्कमा चाहिँ जुन नम्बर हालिदिएको थिएँ त्यो नम्बर, त्यो जुन सिम मेरो त्यो सिम चाहिँ अलिक ब्लक अर डिएक्टिभेट समथिङ के भएको छ क्या। सो त्यो पहिले म चाहिँ घर जान्छु, घरपछि चाहिँ ब्याङ्क जान्छु, फेरि ब्याङ्क पछि चाहिँ मलाई फेरि उहाँ एनसेल सेन्टर पनि जानुपर्ने हुन्छ। बिहे भएको छोरी जसरी माइतको नाम लिने बित्तिकै हुरुक्क हुन्छ नि साथीहरू, त्यस्तै मसँग भएको छ क्या। सेम इन्सिडेन्ट, त्यस्तै सेम फिलिङ आउँछ क्या मलाई। भन्नाले म घर जान्छु भन्ने बित्तिकै मलाई यस्तो फिलिङ आउँछ नि, कतिखेर घर पुगौँ र कतिखेर घरमा बसौँ भन्ने जस्तै लाग्छ क्या। सो त्यस्तै मसँग भइरहेछ, कतिखेर म यहाँबाट हिँडौँ, कतिखेर चाहिँ अब म घरमा एकछिन बस्न पाऊँ भन्ने जस्तो भइरहेको हुन्छ कि, किनभने अब हप्तामा एक दिन जान पाइन्छ होइन। आजको हाम्रो खाना मुसुरको दाल, गुलियो फर्सी अनि यो चाहिँ लाफा। अहिले म अघि मैले अस्मितालाई बारीमा टिपिदिएको थिएँ। Almost all my favourite. आफ्नो बुढीको हातको खानालाई कसरी टेस्टी नभन्नु होइन साथीहरू। सो अल टेस्टी, मैले यो चाखिसकेँ। सुपर टेस्टी गाइस। खाना चाहिँ टेस्टी नै रहेको छ। बुढीको हातको खाना हो यार, टेस्टी नभन्नु त हुँदै हुँदैन, टेस्टी नै हुन्छ यार। म चाहिँ बाटोमा छु साथीहरू, म चाहिँ घर हिँडेको होइन, अनि धुलै धुलो भयो क्या, अनि एकछिन चाहिँ यसो रेस्ट गरेको। आज बुढी छैन, एक्लै जान मजै लागिरहेको छैन, किनकि जहिले पनि अस्मितासँग जान्थेँ नि त, अनि त्यही भएर चाहिँ आज फिलिङ लोन्ली गाइस, बट आफ्नो घर जान पाइरहेको छु, त्यसमै खुसी छु। मलाई चाहिँ आफ्नो घर के हो भने साथीहरू, यहाँ बस्दा बस्दा होला होइन, आफ्नो घर भन्ने बित्तिकै हुरुक्कै भइहाल्छु क्या। ब्याङ्कको कामले गर्दा पनि खासमा हिँडेको नभए त म हप्तामा एक दिन नै आउँछु। ब्याङ्कको कामले गर्दा आज जान परेको छ। अब धेरै छैन, अब अझै समथिङ 15 मिनटमा म घर पुगिहाल्छु। यो चाहिँ खोलामा म रेस्ट गरिरहेको छु क्या। मैले खाता चाहिँ खोलिसकेँ गाइस, अब यहाँबाट जानुपर्ने हुन्छ। अलिकति चाहिँ समस्या भएको थियो मेरो एकाउन्टमा, सो त्यो मैले चाहिँ अब प्रब्लम सल्भ भइसक्यो। अब मेरो एकाउन्टमा चाहिँ प्रब्लम आएको थियो, उहाँ चाहिँ के समस्याहरू थियो, सो मैले त्यो समस्याहरू पनि क्लियर गरिसकेँ। सो मलाई चाहिँ अब जानुपर्ने हुन्छ। म चाहिँ घर पुगिसकेँ, मम्मी चाहिँ हुनुहुन्न अहिले।
बाबा चाहिँ उता गार्डनिङ गर्दै हुनुहुन्छ, उहाँलाई गार्डनिङको एकदम सोख छ नि त, जति पनि गार्डन हेर्दै हुनुहुन्छ। सो सबै idea created by my father. एक दिन चाहिँ होम टुर ल्याउनु पर्छ साथीहरू, किनभने चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ होम टुर होम टुर भनेर चाहिँ धेरै नै आइसक्यो। सो त्यो पनि एक दिन आउनेछ साथीहरू। तपाईँहरूको जुन वेट छ त्यो वेट पनि म अब ओभर गरिदिनेछु, खतम गरिदिनेछु। जुन मेरो होम टुरको भिडियो छ छिटै नै म एक दिन ल्याउनेछु गाइस। अब एकछिन बसेर बेलुकातिर गइहाल्छु। आज चाहिँ आरामको जिन्दगी हुन्छ, अस्मिता पनि छैन, सो रिल्याक्सेसन हुन्छ आज मेरो यहाँ। हाँ ब्याङ्क अँ ल, मम्मीले चाहिँ धान सुकाउन दिनुभएको छ क्या यहाँ। ल हुन्छ हुन्छ, मम पनि हुनुहुन्न यार, कहाँ जानुभएको छ? फुलहरू पनि कस्तो मजाले फुलेको रहेछ। गाइस एक दिन चाहिँ होम टुर ल्याउनै पर्यो है गाइस, फुलहरू पनि मजाले फुलेको रहेछ। सो होम टुरमा चाहिँ मजा आउँछ होइन हेर्नलाई। उफ, आफ्नो घर आयो गाइस, पहिलेको जस्तो फिल भइरहेछ। पहिलेको जस्तो भन्नाले साथीहरू बिहे हुनुभन्दा पहिले पनि त म एक्लै बस्थेँ नि त, अनि त्यही फिल भइरहेछ। बुढी छैन, बच्चा छैन, रिल्याक्स गाइस। खासमा चाहिँ कुरा के भएको थियो भने साथीहरू, मेरो चाहिँ एकाउन्टमा चाहिँ के भएको थियो भने मेरो दुईवटा सिम चलाइरहेको थिएँ। मेरो दुईवटा सिममा चाहिँ एउटा सिममा चाहिँ मैले 6 महिनासम्म चाहिँ 1 रुपियाँ पनि चाहिँ खर्च गरेको थिएन क्या। सो एनसेलले चाहिँ मेरो सिम नै डिएक्टिभ अर ब्लक के गरिदियो थाहा भएन साथीहरू होइन। अनि त्यसकै मैले चाहिँ मेरो मोबाइलमा चाहिँ नोटिफिकेसन आउँदैन थियो क्या त्यो ब्याङ्कबाट। अनि मैले ब्याङ्कमा खाता खोलेको हिजो त, अस्ति भर्खर हिजो त खोलेको होइन। अनि हिजो खाता खोलेको मेरो मोबाइलमा चाहिँ नोटिफिकेसन आएन मेरो खाता चाहिँ खुलेको खुलेन भनेर। अनि त्यही भएर म चाहिँ यहाँ बुझ्न पनि आएको थिएँ। अनि यहाँबाट चाहिँ मैले आफ्नो एउटा चाहिँ सिम, जुन दुईवटा सिम थियो, मैले एउटा सिम चाहिँ क्यान्सल पनि गराएँ यहाँबाट। खासमा प्रब्लम के भएको थियो भने साथीहरू, मेरो चाहिँ दुईवटा सिममध्ये एउटा सिम चाहिँ डिएक्टिभ अर ब्लक के समथिङ भएको छ क्या। त्यो सिममा चाहिँ मेरो कुनै पनि म्यासेज आउँदैन। अनि मैले हिजो चाहिँ खाता खोलेको थिएँ नोबेल ब्याङ्कमा। अब त्यहाँबाट चाहिँ मेरो खाता खुल्यो कि खुलेन भनेर त्यो त्यहाँ मेरो एकाउन्ट नम्बर आउनु पऱ्यो नि त, नोटिफिकेसन आउनु पऱ्यो त्यो जुन त्यो भनेको थियो उहाँहरूले। सो त्यहाँबाट चाहिँ मेरो नोटिफिकेसन पनि आएन। अनि खाता खुल्यो कि खुलेन भनेर चाहिँ थाहा भएन। अनि त्यही भएर चाहिँ मैले यहाँ बुझ्न पनि आएको थिएँ। अनि मैले मेरो एउटा नम्बर चाहिँ क्यान्सल गराएँ, एउटा नम्बर मात्रै राखेँ, because दुईवटा नम्बर मात्रै धेरै नै कन्फ्युज हुन्छ। अनि अहिले जुन सिम एनसेलले जुन एउटा नियम निकालेको छ 6 महिनासम्म कारोबार गरेन भने एउटा सिममा, त्यहाँ एनसेल सिममै आफै त्यो सिम नै ब्लक गरिदिन्छ, त्यो नम्बर चाहिँ डिएक्टिभ अर ब्लक के समथिङ गरिदिन्छ, थाहा भएन। त्यो अब मलाई चाहिँ एनसेल सेन्टर पनि जानुपर्ने हुन्छ आज, त्यो पनि बुझिहाल्छु साथीहरू के भयो मेरो। मैले चाहिँ त्यही सिमबाट फेरि मेरो टिकटक एकाउन्ट खोलेको छु क्या। अब यदि डिएक्टिभ गरेको छ भने साथीहरू एक्टिभ हुन्छ हुँदैन थाहा भएन, मलाई बुझ्नुपर्छ। भएन भने मलाई अप्ठ्यारो हुन्छ, किनभने म यो मोबाइलबाट मलाई अर्को मोबाइलमा सिफ्ट गर्नु पऱ्यो, फेरि हुँदैन त्यसरी। मैले जिन्दगीभर त एउटै मोबाइल चलाएर राख्नु त भएन। मैले ब्याङ्कको चाहिँ मैले क्लियर गरिसकेँ होइन। ब्याङ्कको जुन मेरो प्रब्लम थियो, मेरो लफडा लागेको थियो, त्यो चाहिँ मैले मेरो समाधान भइसक्यो। मैले एकाउन्ट क्रिएट पनि भइसक्यो मेरो एकाउन्ट, र मैले हुन्छ नि त्यो स्विफ्ट कोड सबै कुराहरू मेरो भइसक्यो। अब टेन्सन छैन मलाई ब्याङ्कको। हिजो चाहिँ मलाई लास्ट टेन्सन भइरहेको थियो क्या, भयो कि भएन भनेर मैले बेकार दुईवटा नम्बर दिएको छु। अस्मिताले पनि मलाई चाहिँ के भनिरहेको थियो भने दुईवटा नम्बर किन हालेको भनेर, दुईवटा नम्बर हालेर चाहिँ कन्फ्युज भइरहेको छ तिमीलाई भनेर। अनि हतार हतार म आज बिहानै चाहिँ यो नम्बर पनि क्यान्सल गर्न आएको छु क्या साथीहरू। ओके गाइस, एकछिन चाहिँ म अब मुभी हेर्छु। मलाई चाहिँ आज मजाले अब मनपर्ने मुभीहरू चाहिँ नेटफ्लिक्समा हेर्नु छ। धेरै दिनमा आउँछौँ, सो ओछ्यान चाहिँ जसरी हामी मिलाएर जान्छौँ त्यसरी नै मिलाएर हुन्छ क्या। बाई the way बिचमा चाहिँ मेरो बाबा मम्मीहरूले चाहिँ यो सबै चेन्ज गरिदिनुहुन्छ क्या बेडसिटहरू, किनकि अब टाइम टाइममा उहाँहरूले नै चेन्ज गरिदिनुहुन्छ। हामी चाहिँ अब उहाँ बस्छौँ, कहिलेकाहीँ आउने हो। सो बाबाहरूले टाइम टाइममा चेन्ज गरिदिनुहुन्छ बेडसिटहरू। साथीहरू भन्नुहोस् साँच्चीकै तपाईँहरूलाई के मेरो घरको होम टुर चाहियो? सो होम टुर चाहियो भने म छिटै नै ल्याउने छु। सुरु सुरुमा चाहिँ लाग्छ होइन कि कुन ब्याङ्क हाल्ने, कुन चाहिँ ब्याङ्क राम्रो हुन्छ भनेर चाहिँ माइन्डमा एकदम थट्स आउँछ क्या। धेरै धेरै ब्याङ्कहरू चाहिँ एकदम घुमिरहेको हुन्छ क्या माइन्डमा, कुन ब्याङ्क हाल्ने कुन ब्याङ्क हाल्ने भनेर। मेरो पनि सेम त्यस्तै भएको थियो होइन। सो अब मैले चाहिँ धेरै नसोचेर चाहिँ अब अलिकति मैले पनि युट्युबमा नै सर्च गरेँ होइन, कुन ब्याङ्क राम्रो, कुन ब्याङ्क हाल्दा राम्रो हुन्छ, अब एक्सपिरियन्स मान्छेहरूले चाहिँ कुन ब्याङ्क हालेको छ भनेर। सो अब मैले पनि युट्युबबाट पनि हेरेर प्लस आफ्नो घरमा पनि मान्छेहरू चाहिँ नोबेल ब्याङ्कमा खाता खोलेको हुनाले म राम्रै फिडब्याक, सबै कुरा राम्रो भएकोले गर्दाखेरि मैले चाहिँ नोबेल ब्याङ्कमै खोलेको क्या। सो मेरो युट्युबको इन्कम चाहिँ अब नोबेल ब्याङ्कमै आउने भयो, किन मैले आज युट्युबको सर्च गरेर पनि हेरेँ। सो नोबेल ब्याङ्क पनि ठिकै लाग्यो। एभरेस्ट ब्याङ्क चाहिँ नोबेल कि त एभरेस्ट कि त एनआइसी, तिनवटा मेरो माइन्डमा थियो होइन। यो तिनवटा ब्याङ्क चाहिँ मेरो अप्सनमा थियो, तर मैले चाहिँ मेरो चाहिँ एभरेस्ट ब्याङ्कमा अलरेडी खाता छ, सो मैले त्यहाँ चाहिँ गरिनँ, मैले नोबेलमै खोलेँ। मैले चाहिँ अब अस्मितालाई खोलिदिन आँटेको थिएँ, बट अस्मिताले भन्यो होइन बुढा तिमी नै खोल, बेकारमा म खोलो भने केही प्रब्लम आयो भने फेरि मलाई लिएर जानुपर्छ तिमीलाई फेरि, अनि मलाई यसो त्यति चाहिँ गर्नु पर्दैन, तिमी खुरुक्क गएर चाहिँ आफ्नो नाममा चाहिँ खाता खोल। अनि खाता त खोलेँ, मैले दुईवटा नम्बर दिएको थिएँ। अब दुईवटा नम्बरमा चाहिँ एउटा नम्बर तपाईँलाई अघि नै मैले भने जुन मेरो नम्बर चाहिँ ब्लक कि डिएक्टिभेट के भएको छ, सो त्यही नम्बरमा चाहिँ सायद उहाँहरूले चाहिँ म्यासेज गरिदिएको थियो होला क्या मेरो खाता नम्बर, तर म्यासेज चाहिँ आएन। अनि मैले चाहिँ पर्सनली आज भेट्न त्यहाँ गएँ, सो सबै कुरा सर्ट भइहाल्यो, मेरो खाता नम्बर पनि एकाउन्ट नम्बर पनि मैले पाइहालेँ। सो म चाहिँ अब एनसेल सेन्टर जान्छु साथीहरू, त्यहाँबाट चाहिँ अब त्यहाँ हुँदै हुँदै अब फेरि म घर फर्किहाल्छु। साथीहरू म चाहिँ अब एनसेल सेन्टर हिँडेको होइन, मेरो सिम चाहिँ भएको छ कि किन सिग्नल आउँदैन, त्यसमा सिग्नलै देखाउँदैन क्या, टावरै देखाउँदैन होइन। सो अब त्यहाँ एनसेल सेन्टर जान्छु, एनसेल सेन्टरमा बुझेर अब के भएको छ भनेर त्यहाँ अब बुझिसकेपछि म चाहिँ अब त्यहाँबाट फेरि अब अस्मितानिर जान्छु आफ्नो ससुराली। अब उता हुँदै हुँदै म अब घर फर्किहाल्छु साथीहरू। अब चाहिँ यहाँ चाहिँ फेरि अब अहिले आउँदिनँ, अब आउने भनेको मेरो एकैचोटि स्याटरडे हो, स्याटरडे कि त फ्राइडे, दुई दिनमा चाहिँ एक दिन आइन्छ अब बुढीलाई बच्चालाई लिएर। सो अब ओके गाइस, म चाहिँ हिँडेको होइन। सो सबैजना बेस्ट हुनुहुन्छ, मस्त हुनुहुन्छ मेरो युट्युब फ्यामिली भनेर आशाको साथ आजको भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गरेँ होइन। सो साथीहरू फेरि पनि भेटिनेछ भोलि new vlog, new day. Tata bye bye. जाँदा जाँदै एक लाइक, सब्सक्राइब र सेयर गरेर जानु होला साथीहरू। Tata bye bye.